र इनर्जेटिक देब्रे ढेँडो पकाइरहेको। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने अहिले चाहिँ 9 बजेर 10 मिनट गइसकेको छ बिहानको। सो आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले माथिको टाइटल, थम्बनेल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो। सो आज चाहिँ विशेष गरी बर्थडे भ्लग रहनेछ। मेरो बुढीको चाहिँ बर्थडे रहेको छ साथीहरू। सो आज चाहिँ बर्थडे स्पेसलको भ्लग आउनेवाला छ, बब्बाल र धमाकेदार हुनेवाला छ साथीहरू। सो हेरेर साथ दिन सक्नुहुन्छ। म यहाँ ट्याक्क लाएर मकैको यो अर्ग्यानिक मकैको ढेँडो बनाउन गइरहेको छु। यो चाहिँ विशेष गरी सबैभन्दा पहिला चाहिँ यो कृषि कार्यबाट चाहिँ यो उत्पादन गर्न सकिन्छ। नेपाल अब कृषि प्रधानै देश हो नि त, त्यो भएको हुनाले एकदम कृषि योग्य जमिनहरू चाहिँ नेपालमा प्रशस्त रहेको छ। सो त्यही हो, हाम्रो पनि गाउँमा खेतबारी रहेको छ। खेतबारीमा चाहिँ आफूले फलाएको अर्ग्यानिक मकैको पिठोलाई पिसेर यसरी चाहिँ टक्क लाएर तातो पानीमा घोलेर चाहिँ नि यसलाई चाहिँ पोरिज अथवा ढेँडो बनाउन सकिन्छ। सो यो ढेँडो चाहिँ लास्टै स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ भने स्वास्थ्यको लागि एकदम फिटनेस र इनर्जी आउने खालको चाहिँ यो तत्त्व यसमा रहेको हुन्छ। सो कार्बोहाइड्रेटको मात्रा नि एकदम हुन्छ भने शरीरलाई आत्मरक्षाको लागि, आत्मरक्षा प्रणालीको लागि पनि एकदम सुरक्षित मानिन्छ यो खाना चाहिँ। नेपाली खानामध्ये सबभन्दा बेस्ट खाना चाहिँ यो ढेँडोलाई लिने गरिन्छ साथीहरू। सो त्यही हो, यहाँनिर पिठो रहेको छ। यहाँ पिठो ट्याक्क लाएर म यसरी यहाँ ट्याक्क यसरी राखिन्छ पिठो चाहिँ, यसरी राख्दै अनि त्यहाँबाट यसरी के हल्लिन्छ हेर न, यसरी ट्याक्क लाएर चाहिँ ढेँडो बनाइन्छ साथीहरू। यो चाहिँ अब नेपाली खाना, सादा खानामध्ये एक नम्बरमा पर्ने खाना चाहिँ नेपालको पहिचान खाना नै मकैको ढेँडो र गुन्द्रुक हो। सो आज चाहिँ गुन्द्रुक चाहिँ छैन हामीसित। सो हामीसित दाल छ अनि यतापट्टि हामीसित मासु छ, अर्ग्यानिक चिकन ल्याएको छौँ। अनि त्यही हो, मासु र ढेँडो टक्क खानेवाला छौँ। मकैको ढेँडो जुन घरमै उत्पादन भएको, एज you can C साथीहरू। सो हेर्दै गर्नु होला है त। हाम्रो मकैको ढेँडो बनाउने काम भइरहेछ है त। ओके, यो त चलाएरै सुनाएरै चल्ने खालको हो त नि कन्टेनै।
अहिले के पकाइदिनु?
म अलि अघि नै आएको।
खोइ धनियाँ सबै टाँसियो।
फेरि टाँस्यो हो नि त।
ढङ्ग छैन।
म चाहिँ यहाँ देब्रे हातले ढेँडो पकाइरहेको छु। दाहिने हात चाहिँ अलिकति इन्जुरी भएको छ, त्यही भएको हुनाले दाहिने हातले पकाउनु मिल्दा छैन। हेर्नु न, यहाँ माउरी कस्तो मजाको आउनु थाल्यो।
खासै खासै ढेँडो पकाउनु त आएन तपाईँलाई? आउँदैन आउँदैन खासै ढेँडो पकाउन।
भिडियो पकाउन ढेँडो पकाएर बुढो भइसक्यो म।
ढेँडो पकाउन।
यो ढेँडो ट्याक्क यसरी खाँदाखेरि कम मजा आउँछ। आज चाहिँ हाम्रो बुढीको बर्थडे। अनि के छ त बुढी बर्थडेको स्पेसल भन्दैन?
तपाईँले गर्ने हो नि स्पेसल।
हो र? ओके, आज चाहिँ मैले अब बुढीको बर्थडेको स्पेसल मैले गर्नुपर्ने हुन्छ अरे। सो त्यही भएको हुनाले म चाहिँ अब बिस्तारै कता जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले माथिको थम्बनेलबाट पनि अलिकति थाहा पाइसक्नु होला। आज चाहिँ म बुढीको विशेष बर्थडे मनाउनुको लागि यो दाँतमा चाहिँ तार राख्न जान लागिरहेको छु, तार राख्न जाँदैछु, त्यही पनि बुढीको बर्थडेको उपलक्ष्यमा। सो त्यही हो गाइज, हेर्दै गर्नुहोला। हामी अब बेलुका चाहिँ ट्याक्क केक पनि काट्नेछौँ, त्यो पनि भिडियो तपाईँहरूलाई देखाउने नै छौँ। सो तपाईँहरूलाई नदेखाए कसलाई देखाउने होइन। अनि छोरो हामी तिनजना भएर चाहिँ ट्याक्क लाएर केक काट्छौँ। अनि त्यहाँबाट त्यही हो। अनि मासुहरू यताउति के के बिहान खाइसक्यौँ, अब भरे पनि खान्छौँ कि थाहा छैन। के खाने हो बुढी? म ढेँडो खानुपर्छ। ओके, ढेँडो पनि खान्छौँ हामी। ढेँडो अर्ग्यानिक ढेँडो बनाएर नै खानेवाला छौँ। सो त्यही हो गाइज, अब म चाहिँ दाँतमा तार राख्न गइरहेको छु साथीहरू। सो हेर्दै गर्नुहोला, तार राखिसकेपछि कस्तो देखिँदो रहेछ यो दाँत है त। यो दाँत चाहिँ सिधा बन्छ कि बन्दैन, सिधा बन्नु चाहिँ अलिकति टाइमै लाग्ने अवस्था छ। सो त्यही हो, बाहिर पुरा पानी पर्न लागिरहेको छ।
अब म चाहिँ गइहाल्छु गाइज। फाइनली गाइज छोरो पनि स्कुलबाट आइसकेको अवस्था छ। स्कुलबाट आएर पुरै हिरो भएको छ र कपाल काटेर नि हिरो भयो, नुहाएर होइन। ओके ल
आँखा झिमझिम गरेपछि निन्द्रा लाग्यो कि आनन्द आएर।
निन्द्रा लागेको छ र हो, सुत्नु हो नखाने अन्डा खाने मुस्ली ल अन्डा छ होला नि, यो ल अन्डा यहाँ छ, अनि यहाँ दुध भइहाल्यो।
अझै खानेकुरा खानुपर्छ। अन्डा छ, मुस्ली खाने, मुस्ली
ओके ल बाहिर पानी मस्त परिरहेको होइन। आउँछ रे त। अब गाइजहरू हामीले चाहिँ केको सट्टा खसीको मासु ल्यायौँ। अनि छोरो होमवर्क गर्न थाल्यो हो। छोरो लास्टै अल्छी भएर त्यहाँ सुतिया सुतिया थियो, सुतिया सुतिया थियो भने अहिले चाहिँ होमवर्क गर्न रेडी भएका छन्।
त्यही खाना बसेर गएर एकछिन जाउँ एक मिनट आउँछ।
यता चाहिँ यो जिरा राख्छौँ, अब हामी यहाँ राख्छौँ, तेल हाल्छौँ।
बसेर।
ओके दुध भयो।